नमस्कार। अहिले हाम्रो यहाँ फ्रेममा हुनुहुन्छ राम इजम, उहाँ चाहिँ श्रम संस्कृति समाज युके जुन पहल समितिको संयोजक हुनुहुँदो रहेछ। हजुरलाई धेरै धेरै स्वागत छ।
धन्यवाद।
नेपाल कहिले आउनुभयो हजुर?
नेपाल म जुन हाम्रो यो भर्खरै सम्पन्न भएको निर्वाचन त्यही दिनै आएँ। म अलिकति अपरझट आउनु परेको र बिना योजना आउनु परेको थियो।
हजुर,
यद्यपि त्यही निर्वाचनकै दिनमा म युकेबाट नेपाल आइपुगेको, त्यसको मतलब फागुन 21 गते।
फागुन 21 गते नै, 21 गते नै। हजुर, यता यो जुन तपाईँले श्रम संस्कृति समाज भनेर नाम राख्नु भएको रहेछ होइन, यो चाहिँ श्रम संस्कृति पार्टी केही कुनै एउटा सङ्गठन जस्तो लाग्यो।
हजुर।
यो खास के हो, किन गठन गर्नुभयो तपाईँहरूले?
यो श्रम संस्कृति समाज चाहिँ श्रम संस्कृति पार्टीको प्रवास समिति हो, त्यसकै रूपमा रहनेछ र यसले प्रवासमा चाहिँ श्रम संस्कृति पार्टीलाई प्रतिनिधित्व गर्छ र श्रम संस्कृति पार्टीको एउटा प्रवासी होइन, प्रवासी एउटा राजनीतिक शक्तिको हिसाबमा यसले भूमिका खेल्नेछ।
हजुर।
त्यसै कारणले गर्दाखेरि जुन किसिमका विविध किसिमका सहयोगहरू होइन, जस्तो तपाईँको बौद्धिक होइन, भौतिक आदि इत्यादि सहयोगहरू जुटाउनको लागि र श्रम संस्कृति पार्टीलाई प्रवास युकेसँग जोडेर राख्ने एउटा कडीको रूपमा यसलाई चाहिँ स्थापना गरिनेछ चाँडै नै।
ए यो राजनीतिक गतिविधिहरू गर्नकै लागि हो त्यहाँ, जस्तो श्रम संस्कृति पार्टीकै उद्देश्यहरूलाई प्राप्ति गर्नको लागि गरिने राजनीतिक गतिविधिकै लागि हो।
एकदम यो राजनीतिक गतिविधिकै लागि हो, तर सँगसँगै यसले सामाजिक गतिविधि पनि गर्छ होइन, तर मुख्यतया राजनीतिक गतिविधिलाई नै यसले मध्यनजर गर्छ होइन, त्यसलाई नै अग्रपङ्क्तिमा राखेर यसले आफ्नो गतिविधि विदेशमा अगाडि बढाउँछ। त्यहाँ मात्रै होइन, अरू विदेश राष्ट्रमा पनि सबैलाई जोड्ने काम पनि गर्नको लागि त्यो उद्देश्य पनि राखेको छ यसले।
यसलाई श्रम संस्कृति पार्टी नै भनेर चाहिँ किन भन्नु भएन त्यहाँनिर तपाईँहरूले यो गठन गर्दै गर्दा?
यस्तो छ तपाईँको त्यो आफ्नो आफ्नो देशको नियमहरू हुन्छ होइन, र त्यसले गर्दा त्यो युकेमा चाहिँ यसरी अर्को देशको राजनीतिक पार्टीको अस्तित्वलाई त्यहाँ अस्तित्व स्थापना गरेर राख्न त्यो देशको कानुनले दिँदैन। नदिएपछि यसलाई चाहिँ समाज भएर अगाडि बढ्नुपर्ने हुन्छ होइन, समाजको मुखडालाई अगाडि बढाउनु पर्ने हुन्छ। तर यता गतिविधि भने राजनीतिकै नै बोकेको हुन्छ, अथवा जुन राजनीतिक पार्टीलाई मूल मानेको हुन्छ त्यसको उद्देश्य, त्यसको चाहिँ धारणा के हो, मेन मिसन के हो, त्यसलाई नै अँगालेर अगाडि बढ्ने गर्छ।
गर्न चाहिँ पाइयो। अब अहिले श्रम संस्कृति पार्टीको रूपमा यता दर्ता भएको छोटो समयमा नै 3वटा प्रत्यक्षमा सिट अनि समानुपातिकमा थ्रेसोल्ड कटाएर राष्ट्रिय पार्टी बनिसक्यो होइन। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? हर्क साम्पाङज्यूको यो पार्टीको जुन चुनावमा आएको उपलब्धि छ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यो श्रम संस्कृति पार्टीले एकदमै राम्रो उपलब्धि गरेको होइन, र यसको चाहिँ के सङ्केत हो भने आउँदा दिनमा चाँडा नै यो ठुलो पार्टी हुने सङ्केत म देख्छु। किनकि यसले झन्डै 90 दिन 100 दिनकै अन्तरालमा यो खालको एउटा आफ्नो राष्ट्रिय स्तरको चाहिँ एउटा होइन आफ्नो स्थान चाहिँ ओगट्न सफल भएको छ। त्यसले गर्दाखेरि आउँदा दिनमा त्यति आउनु भनेको नेपाली जनताको मन जित्नु हो होइन, धेरै हदमा मन जित्नु हो र आउने दिनमा सहजै मन जित्छ र यसले चाहिँ बृहत रूप लिएर ठुलो पार्टी बन्न सक्ने एउटा प्रष्ट सङ्केत नै देख्छु मैले चाहिँ।
हामीले सुन्यौँ युके हङकङबाट धेरैजना चाहिँ प्लेन चार्टर गरेर पनि आउनु भएको छ अरे भन्ने पनि सुन्यौँ होइन, यो भोट हाल्नको लागि।
हजुर,
त्यसमा तपाईँहरूको यो समिति समाजले त्यो ढङ्गले चाहिँ त्यता आह्वान गर्नुभयो अथवा अभियान चलाउनु भएको थियो?
हो, यही भयो। अलिकति के भयो भने विभिन्न सानो सानो दल झुन्ड भएर धेरै मान्छेले गतिविधि गरे त्यहाँ होइन, तर सङ्गठित हिसाबले भएन त्यो, अलिकति जो औपचारिक हिसाबले भएन र हामीले छोटो समयमा युकेमा के गर्यौँ भने सबैलाई आह्वान गरेर एउटा हामीले के नाम राख्यौँ भने श्रम संस्कृति समर्थक होइन चुनावी अभियान भेला भनेर फेब्रुअरी 22 मा हामीले एउटा आयोजना गऱ्यौँ, भेला आयोजना गऱ्यौँ।
ए भेलै राख्नुभयो। हजुर।
त्यो भेलामा तपाईँको अब छोटो समय भएकोले गर्दा त्यति ठुलो सङ्ख्या चाहिँ हामीमा भेला हुन सकेनौँ। तर त्यही भेला मार्फत हामीले के आह्वान गऱ्यौँ भने सबैलाई श्रम संस्कृति पार्टीलाई चाहिँ अब हामीले मत दिनुपर्छ होइन, आफ्ना भएका चिनेका साथीहरूलाई त्यसरी त्यो भेला मार्फत हामीले प्रत्यक्ष मिडियामा आह्वान गऱ्यौँ। अनि त्यहाँनिर हामीले के अनुरोध गऱ्यौँ भने युकेवासी सम्पूर्ण जो जो हुनुहुन्छ 5 जना 10 जना 20 जना जति हुनुहुन्छ यो चुनावी मौन स्थिति त्यो समय अगाडि चाहिँ यो खालको गतिविधि गर्नुहोस् भनेर हामीले सबैलाई आह्वान गऱ्यौँ, सल्लाह सुझाव गऱ्यौँ।
अवधि।
र त्यसरी 2-4 जना 5 जना हुन्छन् होइन, समय लिएर आफ्नो ठाउँ ठाउँमा जहाँ आफूलाई अनुकूल हुन्छ त्यहाँ साथीहरूले के गरे होइन आह्वान गरे। अनि लाइभ एटलिस्ट आफ्नो यो फेसबुक मार्फत चाहिँ सामाजिक सञ्जाल मार्फत चाहिँ त्यो आह्वान चाहिँ हामीले के गर्यो, प्रवाह गर्यो होइन।
सामाजिक सञ्जाल। हजुर।
र यो किसिमले चाहिँ हामीले के अरे त्यो यो श्रम संस्कृति पार्टीको निम्ति त्यो खालको अभियानहरू गतिविधि गऱ्यौँ। र कति साथीहरू जानु सक्नुहुन्छ, तयारी हुनुहुन्छ भने नेपाल गएर पनि होइन प्रत्यक्ष निर्वाचनमा भाग लिनुहोस्। तपाईँहरूको चाहिँ एकदम अमूल्य मत, सम्मानित मतलाई चाहिँ होइन सम्मानित मतद्वारा श्रम संस्कृतिलाई चाहिँ विजय बनाउनेमा भूमिका खेल्नुहोस् भनेर यो किसिमको पनि हामीले अपिल होइन पहल यो किसिमको गऱ्यौँ।
त्यो कति जति आउनुभयो होला, तपाईँलाई केही डाटा त्यस्तो केही छ अनुमानित रूपमै भन्दाखेरि पनि?
खासमा त्यो डाटा चाहिँ छैन होइन, डाटा छैन, तर केही निकै राम्रै सङ्ख्यामा मानिसहरू आए युकेबाट। तर अब यति नै भनेर चाहिँ अलि भन्ने स्थितिमा रहे।
रहेन। आर्थिक सहयोग पनि निकै राम्रै उठाउनु भयो होला।
अब ती गतिविधि भए होइन भए, त्यसले गर्दाखेरि त्यो पक्षले पनि राम्रै भूमिका खेल्यो।
हजुर। एउटा हर्क साम्पाङज्यूलाई उहाँका विपक्षीहरूले, उहाँका आलोचकहरूले गर्ने टिप्पणी आलोचना के छ भने विदेशबाट धेरै पैसा उठाउँछ, चन्दा अलिकति त्यसलाई अप्रिय लाग्ने चाहिँ चन्दाको धन्दा गर्नुहुन्छ भन्ने पनि आरोप लाउँछन् होइन।
हजुर हजुर,
अहिले भर्खरै यो दार्चुलामा झोलुङ्गे पुल निर्माणको लागि पनि माननीय भएर पनि फेरि चन्दा उठाउन थालिसक्यो भनेर न्युजहरू नै आइसक्यो।
हो हो।
तपाईँहरू चाहिँ उताबाट किन त्यसरी चाहिँ उहाँलाई सहयोग गरिराख्नुहुन्छ? यो उहाँले चन्दै त्यसरी नै आह्वान गरेर चन्दैको धन्दै चलाएको हो?
अनि यसलाई चाहिँ म कसरी खण्डन गर्छु भने त्यो दार्चुलाको एउटा दयनीय स्थिति छ होइन, त्यहाँनिर त्यो जुन पुल चाहिएको छ हामीलाई त्यो बन्न नै छ होइन, बन्न छ।
हजुर।
तर त्यो बनाउनको निमित्त त कसैले ध्यान दिएन, वास्ता गरेन नि। अब त्यो बनाउनु पर्छ, बनिनुपर्छ र त्यहाँको जनतालाई सुविधा हुनुपर्छ। त्यो दयनीय र त्यो एकदमै आपत्तिजनक छ नि त त्यो होइन, पुल मान्छे समस्या छ नि, त्यो समस्या चाहिँ समाधान हुनुपर्छ भन्ने थुप्रा मानिस छन् होइन।
समस्या जनतालाई निकै समस्या छ।
अब त्यसलाई गर्ने के भन्दा त अर्थ चाहियो होइन। त अर्थ त त्यो जसले आर्थिक सहयोग गर्न चाहन्छ त्यसले त दिने एउटा बाटो त चाहियो नि, च्यानल चाहियो नि होइन, मान्छेले च्यानल खोज्छ नि। गर्दाखेरि अब त्यहाँ इच्छुक मान्छे थुप्रा छन्, त्यो पुल बनाउनु पर्छ र पुल बन्नको निम्ति म आर्थिक सहयोगको सहभागी हुन्छु भन्ने, तर त्यसमा तपाईँको के छैन, एउटा च्यानल छैन, बाटो छैन, मियो छैन, माध्यम छैन।
माध्यम चाहियो।
त माध्यम खोजिराखेको बेला जो हर्क साम्पाङ माध्यम बनिदिएको छ एउटा कुरो, अर्को कुरो हर्क साम्पाङले भनेपछि त्यो कामलाई सम्पन्न गर्ने उहाँ वचनबद्ध रहनुहुन्छ। अर्को कुरो हर्क साम्पाङ को टिम चाहिँ यति इमान्दारी छ होइन, यति निष्ठा छ कि त्यो बिचमा भएको तपाईँको कुनै किसिमको अचाहिँदा होइन अशोभनीय गतिविधि त हुनै हुँदैन। जहाँ हुन्छ कि जनताकै तपाईँको फाइदाको लागि होइन, कल्याणको लागि हुन्छ। त्यस कारणले गर्दा यो जुन चन्दाको धन्दा भन्ने चाहिँ यी सङ्कुचित मनस्थिति भएका मानिसको एउटा के भन्छ भने तपाईँको यो पपुलारिटी कमाउने बाटो मात्र हो होइन, यो चन्दाको धन्दा होइन
तपाईँहरूलाई उहाँले अथवा उहाँको यो पार्टीले त्यो भन्छ नि दुख्नो गाई जस्तो बनाएको होइन।
हो, त्यो बिल्कुलै होइन। किन हामी चाहेका छौँ कि त्यो कष्टकरबाट चाहिँ त्यहाँका जनता चाहिँ उक्सिनुपर्छ, उठ्नुपर्छ होइन, त्योबाट चाहिँ मुक्त हुनुपर्छ भन्ने चाहन्छौँ। त हर्क साम्पाङ नभए पनि कोही अर्का व्यक्ति हुन्थ्यो, अर्को सङ्गठन हुन्थ्यो भने पनि हामी तयारी छौँ कि थियौँ, छौँ, हुनेछौँ। त्यो समस्याबाट मुक्त गर्ने माध्यम के हो भन्दा आर्थिक सहयोग हो होइन।
तर त्यसको लागि तपाईँहरूको शर्त भनेको के, विश्वास योग्य व्यक्ति हुनु पर्यो।
विश्वासयोग्य हुनु पर्यो, त्यो काम सम्पन्न हुनु पर्यो, त्यहाँका जनताले त्यो फाइदा पाउन सक्नु पर्यो।
यो विशेष गरी विदेशमा रहनुहुने नेपालीहरू जो हुनुहुन्छ उहाँहरूले सरकारले भन्दा चाहिँ नपत्याउने, हर्क साम्पाङले भन्दा चाहिँ गर्छ यतिको मान्छेले भनेर पत्याउने, किन यस्तो परिस्थिति बन्यो?
अब यस्तो छ, नेपालको त सरकार नै अब संसारको यो भनौँ न माथिल्लो नम्बरमा आउँछ नि भ्रष्टाचार गर्नेमा त। अनि सरकारले र सरकारसँग जोडिएका जोसुकै निकायले अथवा व्यक्तिले विश्वास त गुमाइसकेको छ होइन। त्यसले गर्दाखेरि सरकारको आह्वानलाई त र सरकारको प्रतिबद्धतालाई कोही पनि नेपाली जनताले विश्वास गर्दैन। नगरेको कारणै यो पहिला जेनजीको आन्दोलन आयो, त्यस पछाडि यो फागुन 21 गतेको निर्वाचनले त प्रश्न पार्यो नि, जनताले विश्वास गर्दैन भन्ने त। त्यसै कारणले गर्दाखेरि सरकारको आह्वानलाई नेपाली जनताले देश विदेशमा जहीँ रहेका जनताले पनि विश्वास गर्दैन। त्यसै कारणले विश्वासिलो व्यक्ति त अहिले त को देखिएको छ भने हर्क साम्पाङ र श्रम संस्कृति पार्टी देखिएको छ। त्यस कारणले श्रम संस्कृति पार्टी र हर्क साम्पाङले चालेको कदमलाई त एकदेखि अर्को नसोचिकन म सहभागी हुन चाहन्छन् मानिस।
तपाईँहरूले जति पठाउनु भयो आर्थिक सहयोग, विशेष गरी खानेपानी कोकाको लागि भनौँ होइन, चाहे पक्वा, उहाँको सुरुवात पक्वादेखि नै सहयोगहरू आइरहेको थियो, माथि पार्कहरू बन्यो, त्यो जति तपाईँहरूले डोनेसन गर्नुभएको छ त्यो सही रूपमा खर्च भएको छ, एक पैसा दायाँ बायाँ छैन भन्नेमा तपाईँहरू कतिको विश्वस्त हुनुहुन्छ युके वासीहरू विशेष गरी?
हजुर हजुर, हामी अब 100% विश्वासमा छौँ। देखिएको छ स्पष्ट, त्यहाँ उहाँहरूले चाहिँ ट्रान्सपेरेन्सी मेन्टेन गर्नुभएको छ। हामीलाई ती हिसाब किताबहरू मात्रै व्यक्तिगत होइन, यो सामाजिक सञ्जालबाटै नै प्रश्न पार्नुभएको छ। त्यहाँ कहीँ लुक्ने छल्ने र हामीले शङ्का गर्ने ठाउँ राख्नु भएको छैन। त्यस कारणले गर्दा हामी पूर्ण विश्वास छौँ।
तर फेरि उहाँको आलोचना गर्नेहरू चाहिँ हिसाब किताब खोइ सार्वजनिक भनेर भनेको सुन्नुभयो होला, पूर्व जनप्रतिनिधिहरूले नै भनिरहेछन् नि।
होइन, प्रशस्तै सुनेका छौँ। ती जनप्रतिनिधि त्यही माइन्डसेटबाट डेभलप भएको हुन्, त्यही स्कुलिङबाट डेभलप भएका हुन् होइन। तिनीहरू विकसित नै त्यसरी भएका हुन्। राम्रो काम गरेको देख्यो भने त्यसलाई चाहिँ नराम्रो टिप्पणी गरेर त्यसलाई के अरे कलङ्कित बनाउने होइन, छारो लाउने, बादलमा लाउने, छाया पार्ने उहाँहरूको माइन्डसेट नै त्यो हो। त्यसले गर्दाखेरि उहाँहरूलाई राम्रो काम होइन, जनताले सुख पाउने काम, देश समृद्ध भएको, जनता अलिकति समृद्ध भएको चाहिँ उहाँहरूलाई त्यो ठिक लाग्दैन। त्यस कारणले गर्दा त्यो खालको खण्डन गर्छन्। गर्दाखेरि त्यसमा सत्यता छैन।
विशेष गरी पूर्व भूपू लाउरे होइन, ब्रिटिस आर्मी, तपाईँहरू हजुर पनि भूपू नै हुनुहुन्छ।
हजुर, भूपू नै हो। हजुर
पहिलेको एउटा चाहिँ कन्सेप्ट कस्तो थियो भने उहाँहरू सोझा सिधा होइन, अब यो राजनीतिदेखि लिएर अरू कुराहरूमा त्यति ज्ञान हुँदैन, अनि पत्याइहाल्ने केही कुरा भावुक कुराहरूबाट पत्याउने अनि त्यस पछाडि फेरि डोनेसन गर्ने भन्ने त्यो माइन्डसेट थियो।
हजुर हजुर हजुर
अब अहिले त्यही माइन्डसेटले हुनसक्छ तपाईँहरूलाई चाहिँ हर्क साम्पाङले कहिलेकाहीँ रोइदिने, भावुक एकदम इमोसनल ब्ल्याकमेलिङ भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ, त्यो शब्दहरू प्रयोग गरेर पैसा झारिरहेछ होइन, तर उहाँहरूलाई यहाँको रियालिटी थाहा छैन भन्ने त्यो माइन्डसेट लिएर तपाईँहरूलाई बिचरा भन्ने टाइपको, उहाँहरूलाई यहाँको बारेमा के थाहा छ र, अथवा उहाँहरू त उहाँ दिनरात काम गर्नुहुने, हर्क साम्पाङको त्यो इमोसनल कुराले चाहिँ अनि पैसा पठाउने गर्नुहुन्छ भनेर तपाईँहरूलाई भन्छन्।
हजुर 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 हजुर।
रियालिटी चाहिँ उताको के छ? तपाईँहरू वास्तवमै त्यस्तै हो, एकदम इमोसनल ब्ल्याकमेलिङमा पर्नु भएको हो?
त्यो इमोसनल ब्ल्याकमेलिङमा परेको चाहिँ होइन र इमोसनल ब्ल्याकमेलिङ गर्नुभएको पनि छैन। त्यो एउटा मात्रै के हो भने दोष हो, आक्षेप हो होइन। तर के हो भने अब भूपू गोर्खाजहरू के छ भने तपाईँको सोझा साझा भन्दा पनि इमान्दारी चाहिँ छन् होइन, इमान्दारी चाहिँ छन्। र उनीहरूलाई के छ भने कम्तीमा भूगोल घुमेका छन् होइन, नेपालमा मात्रै होइन यो संसारको भूगोल घुमेका छन्। र ती विभिन्न ठाउँको विकास देखेका छन्। त विकास मात्रै यस प्रकारको विकास पनि देखेका छन् कि त्यहाँका जनताले जस्तो यहाँनिर के भन्छ भने हामीले श्रमदान भने जस्तो भोलन्टरी वर्क गरेर भोलन्टरी कन्ट्रिब्युसन गरेर गरेको पनि देखेका छन् होइन।
हजुर। उता च्यारिटी धेरै हुँदो रहेछ।
च्यारिटी देश त सरकारले मात्रै नबन्दो रहेछ, जनताको पनि त्यत्तिकै कन्ट्रिब्युसन हुनुपर्ने रहेछ। विभिन्न किसिमको विभिन्न तपाईँको प्रकृतिको कन्ट्रिब्युसन चाहिँ हुनुपर्दो रहेछ। तर त्यति हो, त्यो कन्ट्रिब्युसन जुन किसिमको दिएको छ त्यसको चाहिँ त्यसको चाहिँ सदुपयोग हुनुपर्छ होइन, सदुपयोग हुनुपर्छ र इमान्दारी सङ्घ सङ्गठन र व्यक्ति व्यक्तित्व हुनुपर्छ भन्ने कुरो देखेको छ।
हो।
त्यसले गर्दा ब्ल्याकमेलिङ भन्ने कुरो एकदम तपाईँको 100% यो झुटो आरोप हो होइन। तर यति हो, भूपू गोर्खाजहरूले ती विकासहरू देखेका छन् होइन, र यहाँ हाम्रो देशको चाहिँ स्थिति कमजोर, यो दयनीय स्थिति देखेका छन् र यो हाम्रो देश पनि यसरी माथि उठ्नुपर्छ होइन, हाम्रो जनता पनि उठ्नुपर्छ। त त्यो उठ्नुको पछाडि के हुनुपर्छ त होइन, भूमिका केले खेल्छ भन्दा श्रमदानले खेल्छ होइन, भोलन्ट्री वर्कले खेल्छ, भोलन्ट्री कन्ट्रिब्युसनले खेल्छ। र त्यो हिसाब किताबले चाहिँ भूपू गोर्खाजहरूले अहिले यहाँ जति पनि श्रमदानको तपाईँ आर्थिक सहयोग होस्, विभिन्न किसिमको सहयोग होस्, त्यस हिसाबले चाहिँ गरेका हुन्।
हजुर।
गर्दा यो ब्ल्याकमेलिङ त्यहाँ छ नै छैन यो भन्ने कुरो चाहिँ त्यो इमोसनल ब्ल्याकमेलिङ भन्ने चाहिँ त्यो जसले गर्छ तिनीहरूको आफ्नो आफ्नो पाटो हो। गर्दा यसमा त्यो कुनै जोडिएको छैन।
हजुर
हामीले प्रष्ट देखेका छौँ अनि यसलाई प्रष्ट भन्छौँ पनि, भन्न सक्छौँ।
हजुर। हो। तपाईँहरू सन् 2008तिरबाट होला होइन, युकेतिर अब उता आवासीय भिसा पाएर जान थाल्नुभएको, त्यो पछाडिको यो लामो समय अन्तराल भइसक्यो, 8देखि आज 26 भयो।
हजुर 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 हजुर
हामीले पनि इभन मिडिया कर्मीहरूको रूपमा हामीले काम गरिरहँदा पनि तपाईँहरू पछिल्लो समय फेरि धरानसँग जोडिनु भएको छ। त्यो बिचको समय कस्तो गरी तपाईँहरूको बितिरहेको थियो र अहिले पछिल्लो समय जब हर्क साम्पाङ मेयरमा निर्वाचित हुनुभयो त्यो पछाडि चाहिँ हामी अलिक बढी धरानसँग अथवा नेपालसँग जोडिनु भयो कि जस्तो लाग्छ हामीलाई।
हजुर हो
अरू बेला आउने जाने होइन, यसो परिवार कहिलेकाहीँ आफन्तहरू भेट्ने जाने, त्यो उहाँ निर्वाचित हुनुभन्दा अगाडिको त्यो समय र अहिले यो पछिल्लो समयको के छ तपाईँले अनुभव गर्नुभएको तपाईँले?
हजुर। यसमा यस्तो छ, अनुभव र मेरो विश्लेषण के छ भने त्योभन्दा पहिला पनि हामी नेपालसँग गाँसिएका थियौँ, तर यसरी अहिले जुन धरान र हर्क साम्पाङ अनि उसको पार्टी छ नि, यसरी गाँसेका थिएनौँ।
हजुर हजुर।
तर अरू अरू प्रकृतिबाट नेपाललाई नै सहयोग गर्ने तरिकाले गाँसेकै थियौँ, जोडिएका थियौँ, सहयोग पनि गऱ्यौँ, ती विभिन्न गतिविधि पनि गऱ्यौँ होइन।
हजुर। आहा। हजुर हजुर।
तर त्यहाँ चाहिँ हामीलाई उनीहरूको वचनअनुसार ती साथीहरूले काम गरेनन् होइन, धोका पाइयो, धोका भयो। अनि त्यस पछाडिबाट हामीले चाहिँ अब जो इमान्दार निष्ठावान व्यक्ति र सङ्गठनको खोजीमा थियौँ, त्यो खोजीमा रहँदा हामीले अर्को सङ्गठन पनि युकेमै स्थापना गऱ्यौँ, त्यो मार्फत गर्ने भनेर पनि खोजी गऱ्यौँ। र त्यसरी खोजी गर्दै हिँड्दै आउँदाखेरि तपाईँको अहिले आएर चाहिँ हर्क साम्पाङको एउटा नेता होइन, नेतृत्व भेटायौँ र उनको सङ्गठन भेटायौँ, र जो चाहिँ एकदमै तपाईँको के हो भने उचित होइन, उचित सङ्गठन र व्यक्तित्व र काम गर्ने तौर तरिका भेटाइयो। र अब त्यो के भने पहिलाको गतिविधिमा हामी आफैलाई चाहिँ तपाईँको सन्तुलन गर्दै चलेका थियौँ होइन, भने अब चाहिँ त्यो सन्तुलनको लाइनलाई हामीले तोडेर अलिकति अझै दिल बढाएर ठुलो दिल गरेर चाहिँ यहाँ चाहिँ लागि पर्नुपर्छ। अनि मात्र यो देश बन्छ, ठाउँ बन्छ, अनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीलाई होइन एउटा रोजगारी उत्पादन हुन्छ, स्वास्थ्यको लागि यहाँनिर चाहिँ सुविधा आउँछ, शिक्षाको लागि आउँछ, र हाम्रो नेपाली पासपोर्टको पनि अन्तर्राष्ट्रिय स्तर चाहिँ बढ्न सक्छ है भन्ने चाहिँ हामीले त्यो निष्कर्ष निकालेर अहिले चाहिँ वात्त होइन एक प्रकारको त्यो छलाङ हाने जस्तै सबै मानिसले चाहिँ यो श्रम संस्कृति र हर्क साम्पाङ भनेर लागेको चाहिँ त्यो चाहिँ भेटाएको छु मैले।
तपाईँले भन्नुभयो जस्तै विकास निर्माणको कुराहरूमा सहयोगहरू त निरन्तर गरि नै राख्नु भएको थियो, तर त्यो जुन राजनीतिक चेतना र राजनीतिक यो भनौँ न छलाङ अहिले हजुरले भन्नुभएकै कुरोमा त्यसमा चाहिँ पछिल्लो समय चाहिँ एकदमै त्यो चेतना, राजनीतिक चेतना चाहिँ अथवा राजनीतिप्रतिको चासो चाहिँ पछिल्लो समय बढेको हो?
हो हजुर चेतना त पहिल्यै बढेको हो र खेल्दै गरेको पनि हो यो चासो चाहिँ, किनभने राजनीति तपाईँको त्यो चेतना जति बढेको थियो र यताबाट राजनीति मा जोडिएका साथीहरूले सङ्गठनले काम गरेको थियो नि, हो त्यो कामले चाहिँ निरुत्साहित गर्ने काम गरिराखेको थियो।
हजुर। हजुर।
तर अहिलेको यो जुन श्रम संस्कृतिले चाहिँ त्यसलाई तपाईँलाई के भन्छ उत्साहित भन्दा पनि अझै अब होइन विशिष्ट किसिमले अगाडि बढाएकोले गर्दा मान्छे धेरै उत्साहित भएको चाहिँ हो।
हजुर।
गर्दा चेतना चाहिँ पहिला पनि थियो होइन, तर अब त्यो गतिविधिले गर्दा मान्छे त निरुत्साहित हुँदै गरेको थियो।
हजुर।
यसले फर्काएर ल्याएर तपाईँको यसको गति चाहिँ अझै पहिलाको भन्दा दोबर तेबर बढाएको।
हर्क साम्पाङज्यूलाई धेरैले अलिक घमण्डी पनि होइन भन्छन्, अरूको कुरै सुन्दैन भनेर पनि भन्छन्।
हजुर हजुर
उहाँले घरिघरि आफूले स्वीकारोक्ति पनि गर्नुहुन्छ, हो म अलिकति त्यही खालको छु, जबरजस्त टाइपको। तपाईँलाई चाहिँ के लाग्छ? अनि उहाँले सुधार गर्नुपर्ने कुराहरू पनि त के होला नि, तपाईँहरूले परबाट हेरिराख्दाखेरि कहिलेकाहीँ आफू एक्लै होइन चाहिँ त्यो आफ्नो बारेमा आफैले थाहा नहुन सक्छ होइन, तर तपाईँहरूले देख्दाखेरि चाहिँ सुधार्नुपर्ने के छ, कस्तो व्यक्ति हो उहाँ?
हजुर। यस्तो छ, तपाईँको एउटा भनाइ छ नि, बिना पागलपनको स्पर्श होइन अद्भुत प्राप्ति हुन सक्दैन भन्छ नि त होइन। वास्तवमा के हो भने जो मान्छे एउटा तपाईँको उद्देश्यमा लागेको छ भने उसको उद्देश्यमा ऊ लागिबस्दा यता काम नलाग्ने मान्छे र कुरो काट्ने मान्छेको लागि उसलाई पागल देखिन्छ। वास्तवमा त्यो हुँदैन कि उनी प्राप्तिको लागि आफ्नो उद्देश्यमा लागेका हुन्छन् होइन। त्यसले गर्दा मान्छेले भन्छ ऊ पागल हो भन्छ। तर जो कुरो उहाँले एउटा टार्गेट गरेको छ भने त्यहाँ त लाग्नु पऱ्यो नि त, एकहोरो भएर नलागी त हुँदैन होइन। त्यस कारणले गर्दा उहाँमा अलिकति जुन अलिकति अडिग छ एक प्रकारको, त्यसलाई अलिकति सन्तुलनमा चाहिँ ल्याउनु पर्ने देखिन्छ होइन। तर एउटा अडिग भएर बढेन भने फेरि विकास गर्न सकिँदैन नि होइन। आज अलिकति अगाडि बढ्ने अनि बाटो फेर्ने अनि बाटो फेर्ने, फेरि अगाडि बढ्न खोज्ने, फेरि पछाडि फर्किने, र पहिलो कुरो त त्यो टार्गेट नै के हो भनेर पहिचानै गर्नु नसक्ने त्यस्तो हुन्छ नि। तर उहाँको के छ भने त्यो टार्गेट चाहिँ पहिचान गर्न सक्ने क्षमता मजाले राख्नुहुन्छ होइन। अनि त्यो क्षमता राखिसकेपछि हामी विश्वस्त छौँ कि त्यो टार्गेटिङ उहाँको एकदम उचित छ, ठिक छ, चाहिएकै त्यही हो होइन। त्यस कारणले गर्दाखेरि अब अलिकति चाहिँ अब भनौँ न थोर बहुत चाहिँ अलिकति उहाँहरूको त्यो कुरा राखाइमा होइन, कुरा राखाइमा अलिकति ब्यालेन्सिङ गर्नुपर्ने, मिलाउनु पर्ने, त्यसलाई सन्तुलनमा ल्याउनु पर्ने सुझाव हामी सबै राख्छौँ होइन। किनभने सत्य कुरो राख्दै गर्दा पनि कतिलाई अलिकति सहन गाह्रो पर्छ, सत्य कुरा त्यो हुन्छ नि। तर त्यही सत्यलाई अलिकति मिलाएर सत्य सँगसँगै चाहिँ अगाडि राखियो, प्रस्तुत गरियो भने त्यसले चाहिँ के हुन्छ भने सत्य सँगसँगै सबैलाई मजाले के गर्छ भने मन जित्ने काम हुन्छ। र अलिकति सन्तुलन प्रस्तुतिमा थोरै सन्तुलन ल्याउनु पर्ने चाहिँ हामी सबैले सुझाव राख्दै आएका छौँ, राख्छौँ। र आजको यो तपाईँको यो मिडिया मार्फत पनि र प्रवास युकेका सम्पूर्ण होइन उहाँको शुभचिन्तक होइन, उहाँको चाहिँ आस्था राख्ने र उहाँको विशेष कार्यकर्ताहरू सबैको मार्फत म त्यो चाहिँ पनि राख्न चाहन्छु।
उहाँको लोकप्रियता युकेमा पहिलेको जत्तिकै छ कि अलिकति घटेको छ, के छ अवस्था अहिले चाहिँ?
लोकप्रियता चाहिँ पहिलेको भन्दा बढेको चाहिँ छ अहिले, एकदम बढेको छ लोकप्रियतामा, जुन उहाँले काम गर्दै ल्याउनु भएको छ होइन।
हजुर हजुर
र यो हिजो अस्ति चुनावको बेलामा अलिकति के अरे उहाँले जति पनि गतिविधिहरू गर्नुभयो र ती माहौलहरू जमे, त्यो गर्दा झन् लोकप्रियताले चाहिँ राम्रो गति लिएको छ, बढेको पाइएको छ।
हजुर हजुर हजुर। यता हाम्रो म्याडम पनि हुनुहुन्छ होइन, टिका इजमज्यू, के छ अब हजुर पनि आउनु भएको छ धरान, अब हर्क साम्पाङको सहर पनि भनेर भन्छन् यहाँ होइन, हर्कबाद भन्ने पनि छ, श्रम संस्कृतिको सहर, कस्तो लागिरहेछ हजुरलाई?
नमस्ते, म टिका इजम।
उहाँ मेयर हुनुहुन्थ्यो है, मेयर हुँदा हुँदै राम्रो काम गर्दै जानुभयो उहाँले, सबैले मन पराउनु भयो। मैले पनि धेरै भिडियोहरू हेरेँ, मलाई पनि मन पर्यो।
हजुर।
अनि पछि उहाँले सबै जनताले मन पराएपछि श्रम संस्कृति पार्टी पिता पनि बन्नुभयो। अनि त्यतिकै राम्रो काम गर्दै जानुभयो। घाम पानी हावा पानी आगो केही नभनी 24 घन्टा काम गर्नुभयो, खटिनुभयो, एकदम राम्रो लाग्यो मलाई। अनि त्यस्तै राम्रो गर्दा गर्दै अहिले अब कति 5 वर्ष पुरा भयो कि भएन थाहा भएन।
3.5 वर्ष मेयरमा।
के अरे 3 वर्षपछि उहाँको चुनावमा उठ्ने मौका पाउनुभयो, उहाँले चुनावमा जित्नुभयो, राम्रो।
हजुर
अनि यो जित्नुभयो, अनि उहाँको खुसियालीमा यसो भेटघाट गर्नु धरान आइपुगेको छु अहिले चाहिँ।
हजुर। हजुरहरूको भेट चाहिँ भइहालेको छैन अहिले?
भेट भइहालेको छैन।
छैन, अब हुनसक्छ कि कतै टाइम पर्खिनु
हजुर हजुर, भेट त पक्कै पनि हुनैपर्छ होइन, त्यत्रो टाढाबाट आउनु भएको छ।
हुनसक्छ कि भन्ने। हजुर, त्यही धेरै राम्रो लागेको छ मलाई।
हजुर
उहाँ अझै राम्रै काम गर्दै जानुहुन्छ होला है, अझै त्यो आशा छ मलाई।
हजुर हजुर हजुर। अब राम सर, जाँदा जाँदै अब ओहो, जाँदा जाँदै अब केही छ अरू अन्तिममा भन्नुपर्ने हजुरले?
भन्न चाहिँ अब यही हो, हाम्रो श्रम संस्कृति पार्टीमा जो जो आबद्ध छौँ होइन, हामीले जसरी अहिले यो अगाडि बढेका छौँ, विशेष गरी हाम्रो के छ भने राष्ट्रवादी होइन एउटा भावना बोकेर जानुभएको छ उहाँले।
हजुर।
दुई तिनवटा कुरा जस्तो यो देशको सार्वभौमिकतामाथि विदेशी हस्तक्षेप नहोस् भन्ने छ होइन। यो देशको अर्थतन्त्र भनेको उत्पादन हो र श्रम हो, र श्रम, उत्पादन, आविष्कार र शिक्षालाई जोडेर लानुपर्छ। यसरी जोडेर एक ठाउँ मिलाएर लग्यो भने यो प्रभावकारी हुन्छ र चाँडै यो देशमा चाहिँ यो अर्थतन्त्र र यो देशको सुशासन हामी कायम गर्न सक्छौँ भन्ने उहाँले गर्नुभएको छ। त्यस्ता धेरै छन्, तर छोटकरीमा यति नै हो। त्यसले गर्दा यो कुरोलाई चाहिँ हामी जो जो हो श्रमकर्ता, श्रमदाता होइन, श्रमदाताले पनि मनन गरेर चिन्तन गरेर अहिले विविध कुरोमा नहतारिने, हामी भर्खर जग मात्रै बसाल्दैछौँ होइन, गर्दाखेरि यसलाई चाहिँ नहतारिकन यसैमा चाहिँ तनमन दिएर होइन लीन भएर आउने दिनका लागि हामीले सोच्नुपर्ने हुन्छ।
सम्झाता।
आउने दिनका लागि यो पार्टी बढाउनु पर्ने हुन्छ। आउने दिनका लागि हाम्रा युवाहरूलाई विदेश जानबाट रोक्नुपर्ने हुन्छ, गएकालाई पनि ल्याउनु पर्ने हुन्छ। अब हामी जस्ता होइन अलि पुरानाहरू पनि आउनुपर्ने हुन्छ। त्यो वातावरण बनाउनलाई हामी सबैले अहम भूमिका खेलौँ। अहिले विभिन्न किसिमको सानातिना कुरामा नअल्झ्यौँ नै भन्न चाहन्छु सम्पूर्णलाई तपाईँको यो मिडिया मार्फत।
हजुर, जाँदा जाँदै एउटा मैले अलिक छुट्याएछु भन्ने अहिले फिल भयो। यो भूपू सैनिकहरूको जुन तपाईँहरूको एजेन्डा होइन, यो दोहोरो नागरिकतै अथवा पासपोर्टको कुरा छ, त्यो सन्दर्भमा चाहिँ उहाँले के गर्नुपर्छ जस्तो लाग्छ?
हो हो
हुन त उहाँ युके जानुहुँदा उहाँ पनि कार्यक्रममा मागहरू प्रस्तुत गर्नुभएको थियो त्यहाँ युकेमा। अब अहिले त उहाँ झन् संसदमा पुग्नु भएको छ, प्रतिनिधि सभामा होइन, कानुन बनाउने ठाउँमा उहाँले के गरिदिनुपर्छ त?
हो हो, मैले पनि छुट्याएको रहेछु।
हजुर
एकदम राम्रो प्रश्न, अन्तिममा राम्रो आयो।
हजुर।
अब के छ भने यो भूपुहरूको मुद्दा सम्बन्धी अहिलेसम्म व्यवस्था भएको छ होइन, विभिन्न बहानामा लम्ब्याउँदै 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 वर्षौँ बितेको छ र हाम्रा दाजु अगुवा दाजुहरू त्यो सुविधाको आशा गर्दा गर्दै उहाँहरू परलोक भइसक्नु भएको छ। अब चाहिँ के छ भने उहाँ आफू नै संसदमा पुगिसक्नु भएको छ। पुगिसकेपछि हामीलाई विश्वास नै छ उहाँले त दर्बिलो कुरो राख्नुहुन्छ, त उहाँले संसदमै यसलाई चाहिँ खुला तरिकाले, दह्रो तरिकाले होइन, एकदमै तपाईँको घनीभूत ढङ्गले अगाडि बढाउनुपर्छ। त्यहाँ के अरे तपाईँको संसदमा राख्नुपर्छ र विभिन्न के के गर्नुपर्छ, त्यहाँ कुन मन्त्रालयमा पक्रिनुपर्ने हो सांसदहरू जम्मा हुनुपर्ने हो, कत्रो मेजोरिटी बनाउनु पर्ने हो, यसमा चाहिँ कुनै कसर बाँकी नराखी उहाँले गर्नुहुन्छ विश्वास छ।
हजुर।
तर गर्नुहोस्, कुनै कसर बाँकी नराखी हाम्रा दोहोरो नागरिकताको विषयमा, हाम्रो चाहिँ त्यो पेन्सन सेवा सुविधा, यो 3 4 4 5वटा बुँदा छन्, यसमा चाहिँ नछुटै उहाँले घनीभूत ढङ्गले उहाँ लगायत उहाँको टिमले अगाडि बढिदियोस् भन्ने नै म हाम्रो सबै भुपूको तर्फबाट उहाँलाई म विनम्र अनुरोध गर्दछु।
हस्, यो समयको लागि, कुराकानीको लागि धेरै धेरै धन्यवाद हजुर।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। र यहाँ सम्पूर्ण यो मिडियाबाट दर्शन गर्नुहुने श्रोता वर्ग, दर्शकवर्गहरूलाई नै हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद छ।